ए पुन्य गौतम हौ म, पुन्य गौतम। राजेश हमालज्यूको लागि यो हात सलाम हो, यी कथित प्रतिगमनकारीको लागि यो हात फलाम हो। याद गर्नु फेरि, भूत प्रेत पिशाच 64 योगिनी भूत प्रेत पिशाचहरू अर्धसाक्षर अपठित भोस्तिग्रेहरूले राजेश हमालज्यूलाई हात रम्काउने आँखा चम्काउने काम नगर्नु।
जस्तो महानायक राजेश हमालले एउटा अन्तर्वार्ताको क्रममा राजावादीहरू जसरी कुर्लिन्छन् नि, राजा चाहियो राजसंस्था चाहियो भन्ने तरिकाले कुर्लिरहँदा महानायक जसलाई सबैले सम्मान गर्नुहुन्छ, महानायकको पदवी उहाँले त्यसै पाउनु भएको होइन, सारा जनताले उहाँको सम्मान गरिराख्दा उहाँको अभिव्यक्तिहरू असाध्यै प्रभावित, उहाँको अभिव्यक्तिहरू असाध्यै प्रभावकारी हुन्छन् अथवा उहाँले बोलेका कुराहरूले धेरै अर्थ राख्छ। जसरी उहाँले अभिव्यक्त गर्नुभयो नि, आफ्ना कुराहरू भन्नुभयो नि, आजभन्दा अगाडिको नेपाल आज जसरी मान्छेहरूले भन्छन् नि त्यस्तो थिएन, अभाव थियो, गरिबी थियो, समस्या थियो, बरु आज केही सहज भएको छ जीवन भन्ने उहाँको तर्क कतिको तर्कसङ्गत युक्तिसङ्गत लाग्यो पुन्य सर तपाईँलाई?
सोह्रै आना साँचो कुरा बोल्नुभयो महानायक राजेश हमाल। नायकहरूको नायकलाई महानायक भनिन्छ। महानायक राजेश हमालले तथ्य र तर्कसहित नेपालमा दुईजना पत्रकारमध्ये एक यी प्रतिनिधि पत्रकार हो जो भित्री रूपमा राजावादी कार्यकर्ता, आवरणमा यिनी सञ्चारकर्मी हुन्। ती मानिसलाई मुखभरिको जवाफ दिँदा तिनको अनुहार हेर्न लायक थियो। एकजना अस्ट्रेलियातिर उडेका लामो चुल्ठो पाल्ने अर्का मान्छे छन्, ती घुमाई फिराई राजतन्त्रको वकालत गर्न लगाउने मिसनमा ती छन्। ती पनि राप्रपाको कमल थापाको कुनै समयका कार्यकर्ता हुन्, म लुकाउँदिनँ। स्पष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा प्रसङ्ग चाहिँ विगतमा नेपालले चामल निर्यात गर्थ्यो, नेपालमा चामल फ्याक्ट्री थियो भन्ने कुरोबाट सुरु हुन्छ र पञ्चायतकालमा नेपालको जीवन निकै राम्रो थियो, सम्पन्नशाली थियो, गौरवशाली थियो भन्ने कुरा राजेश हमालज्यूको मुखबाट मिथ्या कुरा बकाउनको लागि र डाक्टर केशरजङ रायमाझी जो 17 सालको मोमेन्टपछि कुपछि कम्युनिस्ट पार्टीलाई धोका दिएर महासचिव हुँदाहुँदै दरबार छिरेका थिए, तिनको जिन छ राजेश हमालको जिउमा र उनी राजदूत चुडाबहादुर हमालको छोरो कम, डाक्टर रायमाझीको माओलीपट्टिको नाति ज्यादा भन्ने अनुमानको भरमा हचुवाको खेती गरेको बल्ल पर्यो निर्माया माकुरी जालैमा भने जस्तो महानायक राजेश हमालले तथ्य र तर्कसहित त्यो वाहियात प्रोपोगान्डालाई एकै झड्कामा समाप्त पारिसकेपछि अहिले तर्क सिद्धिएका, कुनै बौद्धिकता नभएका, फ्रस्ट्रेसनमा गएका, डिप्रेसनमा गएका, खरदार मुखिया लेभलका पिउन पनि हुने योग्यता गुमाएका खल्ली बल्ली राजावादीहरू मानसिक सन्तुलन गुमाएर महानायक राजेश हमालको पुतला जलाउँछु भनिरहेका छन्। याद गर्नुहोला,
हार्दिक श्रद्धाञ्जली समेत भनेका छन् महानायकलाई, महानायक जस्तो मान्छेलाई।
राजेश हमालज्यू महानायकज्यूको पुतला जलाउँदैमा कसैको भुत्ला पनि हल्लिँदैन, ख्याल गरे हुन्छ। नम्बर 1, कपालको भुत्ला हल्लिनेवाला छैन, याद गर्नुहोला। दोस्रो कुरो म के भन्न चाहन्छु भने महानायक राजेश हमाललाई हामीले देवत्वकरण पनि गरेका होइनौँ, उहाँको कामको उचित प्रशंसा गरेका हौँ। म तपाईँलाई भन्न चाहन्छु, नेपाली फिल्म इन्डस्ट्रिजको ब्रह्मा विष्णु महेश्वर जस्तो action king Shiv Shrestha, superstar Bhuwan KC र महानायक राजेश हमाल, यी तिनैजना व्यक्तित्वहरू परिवर्तनप्रति आस्थावान हुनुहुन्छ। उहाँहरू बरु समाजवाद हुनुपर्छ भन्ने मान्यता राख्नुहोला, सोसियलिस्ट मोड अफ प्रडक्सनतिर जानुपर्छ भन्ने उहाँहरूलाई लाग्छ। राजेश हमालज्यू भनेको एउटा हिजो विगतमा सोभियत वैभवको चस्मादित गवाह भएर रुस पढेको व्यक्ति, डेमोक्रेसीमा इन्जोय गर्नुभएको छ र उहाँले यति राम्रो डेटा दिनुभएको छ। बिचरा त्यो अर्धसाक्षर पत्रकारको अनुहार त कागती निचोरिए जस्तो हेर्न लायक पो भयो। अरूलाई टपरटुइया गफ गरेर उल्ली र बिल्ली पार्थे। महानायक राजेश हमालज्यूले त्यहाँ स्पष्ट रूपमा क्याटेगोरिकली के भनिदिनु भएको छ भने 46 साल अगाडिको नेपालमा धेरै मान्छे झुत्रे झाम्रे थिए, दुई छाक राम्रो खान पाएका थिएनन्, बाटो थिएन, सडक थिएन, होटलमा खाना खाने हैसियत थिएन। नेपालले कोरियातिर जापानतिर चामल निर्यात गर्थ्यो भन्ने कुरा त्यति नै सोह्रै आना झुटो हो, जसको उदाहरणको रूपमा तपाईँ सोसियल मिडिया युट्युबमा जान सक्नुहुन्छ। विगतको र नेपाल र कोरिया त्यहीँ तुलना हुनसक्छ, जापानको तुलना हुनसक्छ। यस्तो झुटको खेती कसैले नगर्नु भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ।
आजभन्दा 30 वर्ष अगाडि जापान कोरियाहरू धेरै सम्पन्न थिए नि, आज त्यो गफ मात्रै हो नि।
होइन, त्यो पार्क ही चुङले कोरियाको पुनर्निर्माण गरे। सेकेन्ड वर्ल्ड वार पछि मार्शल प्लान लगाएर जापानको ठुलो विकास भएको छ। अब एउटा कुरो म तपाईँलाई भन्छु, जुम्लातिरबाट आएका एकजना अर्धसाक्षर आफूलाई मान वा नमान मैतिर मेहमान शैलीमा एकजना माननीय हुनुहुँदो रहेछ। उहाँको नाम भनेर अमर नबनाऊ, अहम मम भन्लान् उनले र बुझ्नेले बुझिहाल्छन्। उनले अहिले भाइरल भएको एउटा भिडियोमा के भनेछन् भने गहुँत यति महत्त्वपूर्ण हुन्छ, त्यसमा ब्याक्टेरियाहरू मार्ने क्षमता हुन्छ आदि इत्यादि भनेर उनी कच्चा ज्ञानका पण्डित हुँदाहुँदै कहाँ चिपिएछन् भने, कहाँ रड्किएछन् भने नासाले समेत गहुँतको परीक्षण गरेर कठै भरा। एरोनोटिकल साइन्टिस्टहरूको त्यो एउटा एसोसिएसन हो नासा। त्यो भनेको खगोल विज्ञानको एस्ट्रोलोजीको अध्ययन गर्ने संस्था हो। विजय साई भन्दा पनि एकदम अज्ञानी ती सांसदको बौद्धिक दरिद्रता देख्दा राजेश हमाललाई कति हाँसो उठ्यो होला।
यहाँनिर नि पुण्य सर, जस्तो हिजो राजा महाराजा पालामा अलिकति वैदेशिक यात्रा हुँदा सम्मान हुन्थ्यो, राष्ट्रपति प्रधानमन्त्रीले सम्मान गर्न आउँथे भनेर पनि ज्ञानेन्द्र शाहीले तर्क गर्छन् होइन, केही हदसम्म सत्य पनि होला, त्यो सही पनि होला। जसरी प्रधानमन्त्री प्रचण्डको हालैको भारत भ्रमण क्रममा उहाँले तन्नाको प्राइस समेत भन्नुभयो, त्यो हिसाबले गर्दा चाहिँ तपाईँले अलिकति व्यङ्ग्य पनि प्रहार गर्नुभएको थियो, त्यसलाई कसरी हेर्न सकिन्छ?
होइन, अब तपाईँले गलैँचाको होइन तन्ना भन्दा नि
उहाँ तन्ना त 750को 750 गलैँचा 750को ओछ्या भने त्यो मूल्यसहित भन्नुभयो, कसरी थाहा पाउनुभयो उहाँले?
अब तपाईँ र मैले बेचेका छैनौँ, हामीलाई के थाहा, उहाँको अनुभव होला, बताउनु भयो होला, त्यसमा मेरो भन्नु केही पनि छैन। जसलाई गलैँचा बेचेको अनुभव छ 4-5 वर्ष अगाडि, त्यसले भन्ने हो एउटा कुरो। दोस्रो कुरो एउटा फ्याक्ट चाहिँ के हो भने फेरि हाम्रो लिडरहरूले डिग्निटी चाहिँ गुमाएको है, आत्मसम्मानको कुरोमा त्यो के हुन्थ्यो भने, हुन त हेर्नुहोस् प्रधानमन्त्री राष्ट्रपतिहरूले सम्मान पनि पाउनु भएको छ। गिरिजाप्रसाद कोइराला हाम्रो पोलिटिकल आइडियोलोजीभन्दा परको मान्छे, तर उहाँलाई मनमोहन सिंहले भारतमा रिसिभ गर्दा तपाईँ दक्षिण एसियाकै सबभन्दा विलक्षण नेता हो भनेर आफै जानुभयो। केपी शर्मा ओलीज्यूलाई नमस्कार गर्न नरेन्द्र दामोदर दास मोदी जानुभयो। चीनमा प्रचण्डज्यूले पनि सम्मान पाएकै हो यो कुरा। र राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भ्लादिमिर पुटिनसँगको गार्ड अफ अनर चीनमा पाएकै हो तात्कालीन राष्ट्रपतिले। तर केही समय यता भारतले विदेशले हदैसम्म अपमान गरेको छ नेपालका नेताहरूलाई, र नेपालका नेताहरूले पनि आफ्नो स्तर गुमाएका हुन्, प्रधानमन्त्री मन्त्रीहरूले।
यहाँनिर अब अलिकति यही राजतन्त्र राजा र
अब राजेश हमालज्यूको इन्टरप्रिटेसन मलाई कहाँ जच्यो भने, उहाँ त मास्टर डिग्री गरेको व्यक्ति, पहिलोचोटि जब पर्दामा मान्छे वाक्क भएका थिए, भमरालाई फुल मन पर्छ टाइपको गीत हेर्दा हेर्दा स्टेरियो टाइपको त्यही रोनाधोना चारवटा फाइट अनि त्यसपछि जुङ्गे हिरोहरू आदि इत्यादिले दिक्क भएको बेला युगदेखि युगसम्म, हुन त भाग्यरेखामा उहाँको भाग्य परीक्षण हुन पाएन, आफ्नै मामाले बनाएको फिल्ममा अलिकति स्क्यान्डल फर्स्ट भयो, महानायकलाई फसाइयो भनौँ न। जब 45-46 सालमा, आज पनि म सम्झिन्छु, जीवनमा पुण्य गौतमले पहिलो र अन्तिमचोटि स्कुल बङ्क गरेको छ त्यतिखेर, अहिले कलेज बङ्क भन्छन् नि। सरले मलाई भड्काइदिनु भयो, एउटा मेरो झन्डै झन्डै दाजु उमेरको सर हुनुहुन्थ्यो, यो युगदेखि युगसम्म जसले हेर्दैन त्यसले नेपाली फिल्म नै हेर्दैन भनेपछि मेरो मन तुलबुल तुलबुल भएर मेरो पालो स्कुलबाट हाफ टाइममा गएँ म, चन्द्रनियापुर हलमा गएँ। अरे बापरे, भूतो न भविष्यन्ती महानायक राजेश हमाल जब हे गरेर आउनुभयो, त्यसपछि हलमा एक प्रकारको हाहाकार मच्यो, ज्यान मारा किसिमको आकर्षण उहाँले पैदा गर्नुभयो। त्यो घातक आकर्षण हेर्दा एउटा एङ्गलबाट हेर्दा सञ्जय दत्त जस्तो, अर्को एङ्गलबाट हेर्दा यति यति कपाल पालेको चक्लेटी फेसको अद्भुत ह्यान्डसम 6 फिट अग्लो झन्डै झन्डै 45 इन्च छातीको महानायक राजेश हमाल पर्दामा गर्जिएर आउँदाखेरि, उहाँ आउँदाखेरि मानव चट्याङ पर्यो, बिजुली पर्यो, हल प्याक। तपाईँलाई एउटा कुरो भनिहालौँ, युवक एकछिन एकछिन उहाँको होइन अलिकति यो नोस्टाल्जिक हुने मौका पनि मलाई दिनुहोस्।
यहाँनिर अब यो फिल्मको भन्दा पनि
भुवन केसीको पनि घातक आकर्षण थियो पहिला, त्यो आकर्षणपछि शिवश्रेष्ठ र भुवन केसीको आकर्षणलाई पनि उछिन्नी गरी भनिन्छ उहाँकै नाम भए जस्तै राजेश खन्ना जहाँ कार पार्किङमा आफ्नो सेतो कार राख्थे, कुण्ठित युवतीहरू राजेश खन्नाको भ्रममा राजेश खन्नाको सेतो गाडीलाई चुम्बन गर्दा अन्तिममा रातो हुन्थ्यो अरे के। त्यसै गरी राजेश हमाललाई वान साइडेड प्रेम गर्ने त कति हो कति, र राजेश हमाल हेर्दा चङ्की पाण्डे, मिथुन वा सञ्जय दत्त जस्तो राजेश हमालको टाउकोले 20 वर्ष फिल्म चल्यो। वा यस्तो व्यक्ति हो जसले 20 वर्षसम्म नेपालको फिल्म इन्डस्ट्री।
यहाँनिर अब राजतन्त्र गणतन्त्र कुरा गर्दा चाहिँ त्यसो भए महानायकको अभिव्यक्तिपछि त्यसो भए राजावादीहरू डङरङ्गै ढल्या जस्तो भएका हुन् अहिले।
होइन, तपाईँलाई म भन्छु, नेपाली समाजको उन्नत चेतनाको प्रतिनिधित्व गर्ने, नेपाली समाजको विकासको रोल मोडल व्यक्तित्व कुलमान घिसिङले पनि यो परिवर्तनलाई आत्मसात गर्नुभएको छ। तपाईँ भोलि राजेश हमालज्यू, कुलमानज्यू लगायतका व्यक्तिहरू मिलेर एउटा पार्टी गठन भयो भने पनि आश्चर्य नमान्नुहोस्। तर धेरै कोसिस गरियो नि त, राजेश हमालज्यूलाई त रविजीले पनि आकर्षक प्रस्ताव लिएर जानुभएको थियो, उहाँ जानु भएन।
ए भनेपछि कुलमान घिसिङ राजेश हमालहरू मिलेर पार्टी खोल्दैछन्, तपाईँले भन्नाले रहस्य उद्घाटन गर्नुभयो,
होइन, त्यस्तो भयो भने पनि आश्चर्य नमान्नुहोस् भनेको मेरो हाइपोथेटिकल कुरो।
कतै कतै सङ्केत चाहिँ हो खुल्न सक्छ भन्ने सङ्केत हो।
कता कता घाइरो गहिरो सुनिन्छ, हुनसक्छ मूलधारकै पार्टीमा पनि।
ए त्यो भए त्यो पार्टीमा पुन्य गौतम पनि प्रवेश हुन्छ, पुन्य गौतमले नेकपा एमाले छाड्छ।
होइन होइन, त्यस्तो होइन, अब त्यो होइन होइन, त्यस्तो वाहियात कन्ट्रोभर्सीमा मलाई नतान्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, मूलधारकै पार्टीमा आउनुभयो भने पनि आश्चर्यजनक हुने छैन उहाँहरू। अथवा राजनीति होइन, राजनीति गर्नु होला नगर्नु होला त्यो नै फाइन्ड आउट भएको छैन।
भन्नाले एमालेमा स्वागत गर्न आतुर हुनुहुन्छ तपाईँहरू।
रविजीले आकर्षक प्रस्ताव किस्तीमा लिएर जाँदा पनि नो thanks भनेको हो राजेश हमालज्यूले। राजेश हमाल भनेको अर्धसाक्षर मान्छे होइन, अङ्ग्रेजी राम्रो छ, मास्टर्स गर्नुभएको छ, नेपालको फिल्मी इतिहासको पहिलो मास्टर्स हो नायकमा उहाँ पहिलोचोटि। अहिले त धेरै आए होलान् होइन, अहिले पनि धेरै पढेको मान्छेहरू छैनन्। र राजेश हमालले नेपाली फिल्म क्षेत्रको नायकको डिग्निटी धान्नुभयो, उहाँ कन्ट्रोभर्सीमा पर्नु भएन। दिपाश्री निरौलाले महानायक राजेश हमाल कहाँ हो र भनेको कुरा मैले तपाईँकै भिडियोमा बोलेको छु, भाइरल भएको छ। होइन, महानायक राजेश हमालज्यू नै हो भनेर पछि खुनको आँसु बगाउनु पर्ने अवस्था आयो।
एक वर्षसम्म गाह्रो पर्यो उहाँलाई,
त्यस कारणले गर्दा हो जय किशनजी र उहाँको दाइकै बिचमा एक खालको टग अफ वार, मल्ल युद्ध नै चल्यो। मैले भन्न खोजेको कुरा के भने नेपाली फिल्मलाई गुलजार बनाउनको निम्ति जुन योगदान राजेश हमालले गर्नुभएको छ, ज्ञान चेतना पढाइ स्तरको हिसाबले विश्व खाएको बुझेको महानायक राजेश हमाल, जहाँ म उहाँको निवासमा जब जान्छु नि, सबै कुरो मिडियामा बताउँदिनँ, बडो मलाई हौसला प्रदान हुन्छ। पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू हो, म रिचार्ज भएको महसुस गर्छु।
ऊर्जा थपिएको महसुस हुन्छ।
पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू र म गएका थियौँ, हामी गएका थियौँ। त्यतिखेर राजेश हमालज्यूको भाइ बित्नु भएको थियो दुर्भाग्यवश, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति गएका थियौँ। टिकटक पनि भाइरल छ। र म तपाईँलाई के भन्छु भने राजेश हमाल विरुद्ध खबरदार, कसैले गिद्ध दृष्टि नगाड्नु, आँखा नचम्काउनु, हात नलम्काउनु, उहाँकै डायलग सापट गरेर भन्न चाहन्छु। उहाँले फिल्ममा भन्नुभएको थियो, हे शङ्कर हुँ म शङ्कर भनेर साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि फलाम हो भन्नुभएको थियो। म भन्न चाहन्छु, हे पुन्य गौतम हौ म पुन्य गौतम, राजेश हमालज्यूको लागि यो हात सलाम हो, यी कथित प्रतिगमनकारीको लागि यो हात फलाम हो। याद गर्नु फेरि, भूत प्रेत पिशाच 64 योगिनी भूत प्रेत पिशाचहरू अर्धसाक्षर अपठित भुस्तिग्रेहरूले राजेश हमालज्यूलाई हात लम्काउने आँखा चम्काउने काम नगर्नु।
जहाँ जाँदै अन्त्यमा फेरि पनि भन्नुहुन्छ, राजेश हमालले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो त्यसमा पुन्य गौतमले लाल छाप लगाउँछ होइन त?
एकदम राजेश हमालज्यूलाई सतत नमन छ, 100% समर्थन छ। राजेश हमालज्यू तपाईँ अगाडि बढ्नुहोस्, कसैले तपाईँको बाल भाका गर्न सक्दैन, तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। कुत्ता भोक्ते हजार हात्ती लम्के बजार, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यही डायलग पेल्नु पऱ्यो मैले। हात्ती लम्किँदै गर्छ, कुडा कर्कट झार पत्कर ऐरे गैरे नत्थु खैरे भैरे आदि इत्यादि कराउँदै गर्छन्। तपाईँ अगाडि बढ्दै गर्नुहोस्, तपाईँ महानायक हो। यस्ता झ्यास जोस, यस्ता नन्दी भृङ्गी 64 योगिनीहरू भोलि तपाईँको चमरे होके बैठके भएर वरिपरि लाग्नेछन्। हस् महानायक राजेश हमालज्यू, छिट्टै भेट्न आउँदैछु। Thank you.